24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्स्क्राइब गर्नुहोला।
प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू र अन्य मेरा अग्रज कलाकारहरू, सहकर्मी कलाकारहरू, उपस्थित टेक्निसियन दाजुभाइहरू र पत्रकार बन्धुहरू, सबैलाई नमस्कार छ। खुसीको कुरा हो, नेफ्टाले आफ्नो अवार्ड्सलाई निरन्तरता दिइरहेको छ। पछिल्लो संस्करण 2-3 वर्ष अगाडि भएको थियो, त्यसैले केही ग्याप चाहिँ अवश्य पनि भएको छ। तर ग्याप भए तापनि 10औँ संस्करण चाहिँ हुन गइरहेको छ र त्यसैको उद्घोषणा आज भइरहेको छ। चलचित्र कर्मीको हिसाबले अत्यन्तै नै खुसी लागेको छ। नेपाल चलचित्र टेक्निसियन्सहरूको जुन चलचित्रमा भूमिका हुन्छ, त्यसको त मैले बखान गर्नु पर्दैन होला, किनकि उहाँहरूले एउटा अहम भूमिका खेल्नुहुन्छ। चलचित्र क्षेत्र टेक्निसियन बिना एकदमै अधुरो छ। टेक्निसियन बिना चलचित्र सम्भव पनि छैन। त्यसैले टेक्निसियन्सहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र जुन योगदान उहाँहरूले पुर्याउनुहुन्छ चलचित्रको लागि, त्यसको हामी सबैले कदर गर्नुपर्छ। टेक्निसियन्सहरूसँग विशेष गरी मेरो चाहिँ सुरुदेखि नै आत्मीयताका साथसाथमा असाध्यै सम्मानजनक चाहिँ सम्बन्ध थियो। र त्यही रूपमा चाहिँ मैले सम्पूर्ण नेपाली चलचित्र टेक्निसियन्सहरूलाई हेर्ने गरेको छु। र टेक्निसियन्सहरूले जब यो अवार्ड्सको थालनी गर्नुभयो, पहिलो अवार्ड्सको थालनी, त्यस क्रमदेखि नै म प्राविधिक सँगसँगै चाहिँ नजिक नजिकै रहेको छु र प्रत्येक अवार्डमा कुनैमा प्रत्यक्ष भाग लिन नपाए पनि अवार्ड पूर्व र अवार्डको बेलामा कुनै न कुनै हिसाबबाट, प्रत्यक्ष या अप्रत्यक्ष हिसाबबाट चाहिँ मेरो संलग्नता भइ नै रहेको थियो। कुनै कुनै अवार्डमा प्रत्यक्ष भाग लिन पाइनँ, त्यो अर्कै कुरा हो, समयको कारणले गर्दा या अन्य कुराको कारणले गर्दाखेरि। तर उहाँहरूसँग साथ र हातेमालो चाहिँ मेरो सुरुदेखि नै भइरहेको थियो। र त्यति नै खुसी लाग्छ। र आज अब 10औँ संस्करण हुँदैछ। उहाँहरूले विभिन्न संस्करणहरू देश बाहिर पनि गर्नुभयो, जहाँ हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू छर्लिएर बस्नुभएको छ। उहाँहरूको समक्ष हामी नेपाली चलचित्रको अवार्ड्स लाने माहौल पनि नेफ्टाले बनाइदिनु भयो। र साथसाथमा त्यहाँ बस्ने नेपालीहरूलाई मात्रै होइन, त्यहाँ जुन जुन राष्ट्रमा गर्नुभयो, त्यो राष्ट्रको समुदायलाई पनि नेपाली चलचित्रसँग चाहिँ परिचय उहाँहरूले गराइदिनु भएको छ। त्यस मानेमा नेपाली चलचित्रको विकासमा पनि उहाँहरूले चाहिँ ठुलो भूमिका खेल्नुभएको छ। र आज आएर भिजिट नेपाल इयर 2020 को सन्दर्भमा चाहिँ उहाँहरूले नेपालमै नै, विशेष गरिकन नेपालको राजधानी काठमाडौँमै यो संस्करण, यो अवार्ड सेरेमनी चाहिँ गर्ने निधो गर्नुभयो। जुन भूमिका दिएको छ, उहाँहरूको चाहिँ सामिप्यमा रहने, उहाँहरूको कार्यक्रमहरूको लागि चाहिँ विभिन्न चरणमा भलाकुसारी गर्ने जुन स्थान उहाँले दिनुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यही मञ्चबाट पनि भन्न चाहन्छु कि दिनेशजीको फोन म उठाइदिउँ कि नउठाइदिउँ? भाषण गर्दैछु भने। यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। टेक्निसियन्सहरू बगैर यो मेरो चलचित्र यात्रा पनि सम्भव हुँदैन थियो। हरेक व्यक्ति जो स्पट बोय हुनुहुन्छ, लाइट म्यान हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ, मेकअप म्यान हुनुहुन्छ, उहाँहरू सबैको अहम भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भनेँ, तर उमेर चाहिँ 25 मात्रै हो। धन्यवाद। Thank you so much.
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्स्क्राइब गर्नुहोला।